www.newslaya.com.
नमस्कार अनि स्वागत छ कार्यक्रम न्युजलाई टकमा। आजको यो कार्यक्रममा हामीसँग एकजना यस्ता व्यक्तित्व हुनुहुन्छ जो 18 वर्षको उमेरमा भुटानी शरणार्थीको रूपमा नेपाल प्रवेश गर्नुभयो र स्कलरसिपमा अध्ययन गरेर अहिले बेलायतको एउटा अस्पतालमा डाक्टर हुनुहुन्छ र भर्खरै उहाँले इटलीमा 3 दिने कार्यक्रम गर्नुभयो, जुन कार्यक्रममा उहाँसहित बेलायतका केही डाक्टरहरू आउनुभएको थियो। उहाँहरूले नेपालका स्वास्थ्यकर्मीहरूलाई इमर्जेन्सी सेवा कसरी प्रभावकारी रूपमा दिन सकिन्छ र इमर्जेन्सीमा आएका बिरामीहरूलाई कसरी उपचार गर्न सकिन्छ भन्ने विषयमा तालिम दिनुभयो। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ डाक्टर प्रकाश सुवेदीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर।
आफ्नो विषयमा अलिकति छोटकरीमा भनिदिनु न, यहाँलाई चिन्दाखेरि कसरी चिन्ने?
विषय भन्दाखेरि म इमर्जेन्सी मेडिसिनको कन्सल्टेन्ट हुँ। इमर्जेन्सी मेडिसिन नेपालको परिप्रेक्ष्यमा बिरामी इमर्जेन्सीमा आएर पहिलो 2-4 घन्टामा जुन आकस्मिक ट्रिटमेन्ट गरिन्छ त्यसलाई इमर्जेन्सी मेडिसिन भन्छन्। नेपालमा चाहिँ यो स्पेसियालिटी त्यति डेभलप भइसकेको छैन, तर विदेशमा चाहिँ अब इमर्जेन्सी मेडिसिनको छुट्टै विशेषज्ञहरू हुन्छन् र इमर्जेन्सीमा आएको बिरामीहरूलाई, एक्युट बिरामीहरूलाई पहिलो 2-4 घन्टामा स्टेबल बनाएर त्यस पश्चात मात्रै हामी स्पेसलिस्टहरूलाई रिफर गर्छौँ। मानिलिउँ एक्सिडेन्ट भएको बिरामी हामी कहाँ यहाँको इमर्जेन्सीमा आयो, हातखुट्टा भाँचिएको छ भने सिधै अर्थोपेडिक्स खोज्ने चलन छ। तर विदेशमा यदि त्यस्तो बिरामी आउँथ्यो भने त्यसको पहिला ब्लड प्रेसरदेखि अक्सिजनदेखि उसको पेन म्यानेजमेन्टहरू सबै सकेर एक्सरेहरू गरिसकेर मात्र हामी अर्थोपेडिक्सलाई बुझाउँछौँ। फरक चाहिँ त्यति मात्र छ यहाँ।
नेपाल आउनु भएको छ, नेपाल आउनुको उद्देश्य यहाँको के हो?
नेपालमा म जब एमबिबिएस सकेको थिएँ त्यो टाइममा चाहिँ मलाई कि चाहिँ म पिडियाट्रिसियन हुन्छु बच्चाहरूको लागि, होइन भने म चाहिँ इमर्जेन्सीको डाक्टर हुन्छु। इमर्जेन्सीमा चाहिँ मैले अलिक राम्रोसँग केयर पाएँ जस्तो देखेको थिइनँ। त्यतिखेर त मैले सुनेको मात्रै थिएँ अथवा किताबहरूमा पढेको मात्रै थिएँ कि विदेशमा इमर्जेन्सीको यस्तो यस्तो खालको सेवा हुन्छ भनेर। र मलाई कता कता इन्ट्रेस्ट लाग्थ्यो यो इमर्जेन्सी पो मेरो स्पेसियालिटी हो कि भनेर। त्यसमा अझै थप गर्नको लागि चाहिँ मैले एमबिबिएस पछि 13 महिना जति यहाँ भुटानी शरणार्थी शिविरमा डक्टर भएर काम गरेँ, जहाँ कि मैले डिफ्रेन्ट इमर्जेन्सीहरू हेर्न पाएँ। त्यहाँ लाइफलाइन अस्पतालमा पार्ट टाइम गर्थेँ, त्यो बेलामा चाहिँ त्यहाँको इमर्जेन्सीहरू हेर्न पाएँ र मलाई चाहिँ स्पेसलिस्ट जस्तै अब न्युरोसर्जन अथवा न्युरोलोजिस्ट अथवा कार्डियोलोजिस्टभन्दा जेनरलिस्ट भएँ भने चाहिँ सबै चिजको अलिअलि गर्न सक्ने भएँ भने चाहिँ म आफैलाई युटिलिटी बढाउँछु होला जस्तो लागेको थियो। त्यसमध्ये इमर्जेन्सी मेडिसिन नै एउटा स्पेसियालिटी हुन्छ भनेर थाहा पाएपछि त यही हो मेरो भन्ने मलाई त्यो भएर अनि म यहाँबाट इमर्जेन्सी मेडिसिन पढ्नको लागि विदेश गएँ।
हजुर, झापाको शरणार्थी शिविरको कुरा गर्नुभयो, यहाँको विगत पनि त्यो शिविरसँग गाँसिएको छ भन्ने कुरा हामीले सुनेका छौँ।
हजुर, म पनि शरणार्थी नै हुँ। 18 वर्षको उमेरमा यो देशमा शरणार्थी भएर आएको थिएँ। आएर त्यही नेपाली जनताको मायाले हामी शरणार्थी शिविरमा पहिलाको 1-2 हप्ता बाँच्न सफल भयौँ। त्यसपछि त युएन आयो। शरणार्थी शिविरमै टिचरको काम गर्थेँ। त्यहाँबाट कसो कसो गरेर भाग्यले साथ दिएर जर्मन स्कलरसिपमा मैले एमबिबिएस पढ्न पाएँ। एमबिबिएस चाहिँ मैले टिचिङ हस्पिटलमा पढेँ। एमबिबिएस पछि अघि नै भनिहालेँ कि म क्याम्पमा फर्केर आएँ र 18 महिना जति क्याम्पमा काम गरेँ। त्यस पश्चात चाहिँ इमर्जेन्सी मेडिसिन पढ्नको लागि विदेश गएको थिएँ। इमर्जेन्सी मेडिसिनको कन्सल्टेन्ट हुन झन्डै 10 वर्ष लाग्छ। 6 वर्षको त तालिमै हुन्छ, यहाँबाट गएर त्यहाँ सेट हुँदा ओर्दा अर्को 1-2 वर्ष खर्च हुन्छ। जब म 2011मा इमर्जेन्सी मेडिसिनको कन्सल्टेन्ट भएँ, त्यसपछि चाहिँ मैले अब नेपालमा इमर्जेन्सी मेडिसिनमा काम गर्छु भनेर सोच्न थालेँ। अब आएर एउटा कुनै इमर्जेन्सीसँग गाँसिएर महिना छुट्टी छुट्टी भएको बेलामा वर्षमा एकै महिना आएँ भने पनि मैले वर्षको 1000जना बिरामी हेरेँ भने पनि खासै ठुलो चेन्ज ल्याउन सकिन्छ जस्तो लागेन मलाई। त्यही भएको भएर चाहिँ मैले चाहिँ इमर्जेन्सीमा बिरामी हेर्ने भन्दा बरु सिस्टममा केही अलिकति थप केही गरेर पछिसम्म काम लाग्ने केही काम गर्न सकिन्छ कि जस्तो लाग्यो। र मेरो कन्सेप्ट चाहिँ खास 3 लेभलमा छ। एउटा चाहिँ एकदम रिमोट दुर्गम क्षेत्रमा काम गर्ने सिएमए एचएहरूलाई इमर्जेन्सीको सानोतिनो तालिम दिएर तिनीहरूको स्किल बढाउने, तिनीहरूलाई चाहिने बिरामीलाई चाँडो रिफर गर्न सिकाउने, तर रिफर गर्दाखेरि बाटोमै केही ट्रिटमेन्ट गर्दै गर्न सकिन्छ भने त्यस्तो ट्रिटमेन्ट सुरु गर्ने, एउटा त्यो फर्स्ट लक्ष्य चाहिँ एकदम रिमोटमा छ। दोस्रो चाहिँ मेरो जिल्ला अस्पतालमा काम गर्ने डाक्टर साहबहरू अथवा हेल्थ एसिस्टेन्टहरूलाई चाहिँ इमर्जेन्सीको अर्कै खालको इमर्जेन्सी, यो रिमोटभन्दा अर्कै खालको जस्तै जिल्ला अस्पतालमा हामीलाई पिडियाट्रिक इमर्जेन्सीको तालिम चाहिन्छ होला, अथवा फर्स्ट टाइम ट्रमाको तालिम चाहिन्छ होला। अहिले नै त कम्प्लिट मैले त्यो बुझिसकेको छैन गर्ने। र तेस्रो लेभलमा चाहिँ मेडिकल कलेजेसदेखि लिएर ठुल्ठुला अस्पताल रेफरल सेन्टरहरूमा एमडी इमर्जेन्सी मेडिसिनको स्पेसलिस्टहरूलाई कसरी ट्रेनिङ दिने, स्पेसलिस्ट ट्रेनिङ गराउनलाई के गर्न सकिन्छ, मेरो एक्सेसबाट विदेशमा लगेर यहाँको डक्टरहरूलाई 1-2 वर्षको तालिम दिन सक्छु कि भन्ने कुरा सोचेको थिएँ। सायद अब अहिले त कम्प्लिट भइसकेको छैन, त्यो एभिन्यू खुल्छ जस्तो छ। मैले वर्ष वर्षमा एकजना सकेछ भने दुईजना नेपाली डक्टरहरूलाई चाहिँ मेरो हस्पिटलमा या मेरो छेउछाउको हस्पिटलमा लगेर उहाँ युकेमा 2 वर्षको ट्रेनिङ, यो एक्सपोजर ट्रेनिङ भन्छ, क्वालिफिकेसन पाउने खालको ट्रेनिङ त होइन, र पनि त्यहाँ कसरी काम गर्दो रहेछन् त्यो मिलाउन सक्छु जस्तो छ, विदेशको तलब खाएरै। अहिले चाहिँ कम्प्लिट भइसकेको छैन, तर सबै चिज भने जस्तो भयो भने अबको 6 महिना पछिसम्ममा यो सिस्टम मिल्छ होला जस्तो लाग्छ।
जस्तो यहाँले यो जुन काम गरिरहनु भएको छ, नेपालका स्वास्थ्यकर्मीहरूलाई ट्रेन गर्ने, उनीहरूको क्षमता विकास गर्ने काम गरिरहनु भएको छ, जस्तो यो नेपाल सरकारले गर्न नसकेर यहाँले गर्नुभएको हो अथवा यसमा सरकारको दायित्व कहाँनिर गुमेको पाउनुभयो यहाँले?
दायित्व त गुमेको छैन होला, सरकार रेस्पोन्सिबल नै हुनुपर्छ होइन। तर मेरो विचारमा दुईवटा चिज हुनसक्छ। एउटा चाहिँ गभर्मेन्टको फोकस परेको छैन होला। गभर्मेन्ट पहिला त एवेरनेसबाट सुरु हुन्छ नि जुनै पनि चिज। गभर्मेन्टमा बस्ने मान्छेहरू चाहिँ कन्भिन्स हुनु पर्यो कि इमर्जेन्सीको सेवा राम्रो गर्यो भने चाहिँ जनतालाई फाइदा छ, मोर्टालिटी घट्छ। मानिलिउँ एक्सिडेन्ट भएको मान्छे पहिलो 1 घन्टामा 50% मर्ने मान्छे, एक्सिडेन्ट भएको मान्छे चाहिँ पहिलो 1 घन्टामा मर्छ। त्यो अनि त्यो
एक घन्टामा राम्रो केयर पायो भने ऊ बाँच्न सक्छ।
1 घन्टाभित्र मर्छ। अब 100जना एक्सिडेन्टबाट मर्ने मान्छे छ भने 50जना चाहिँ पहिलो घन्टामा मर्ने भयो। त्यो फर्स्ट our golden hour भन्छ ट्रमाको होइन, त्यो गोल्डन आवरको केयर चाहिँ हामीले बढाउन सक्यौँ भने त्यो मान्छे बच्ने भयो नि। तर त्यो कुरा चाहिँ गभर्मेन्टले थाहा पाउनु पऱ्यो पहिला कुरा। हाम्रो यहाँ अब लबी पुगेको छैन होला, अथवा हामीले नि गभर्मेन्टलाई कन्भिन्स गर्न सकेको छैन होला। त्यो चिज चाहिँ अब मैले गएर गभर्मेन्टलाई कन्भिन्स गर्न थालेँ भने म एक दिन आउने मान्छेले सक्दिनँ होला, यहीँको मान्छेले गर्नुपर्ने हो। त्यही गोल्डन आवरको टाइममा चाहिँ खासै ठुलो चिज पनि केही हुन्न, क्यानुला हाल्नुपर्ने हुन्छ, फ्लुइड चलाउनु पर्ने हुन्छ, भाँचेको खुट्टालाई सोझो पारेर टाई गर्नुपर्ने हुन्छ होइन, अलि सास फेर्न सकिरहेको छैन अलिकति घाँटी तानेर सास फेर्न सजिलो बनाउनु पर्ने हुन्छ। सिम्पल सिम्पल चिजहरूले पनि ज्यान बच्छ। अनि त्यही सिम्पल चिज चाहिँ अहिलेको हाललाई चाहिँ सिएमए भाइ बहिनी एचएहरूलाई यहाँ ट्रेनिङ सुरु गरेका छौँ हामीले, जुन चाहिँ अब 1 वर्षसम्म त्यो ट्रेनिङ मन्थली रूपमा चल्छ। तर त्यही चिज चाहिँ म अब जिल्ला लेभलमा पनि या टर्सरी लेभलमा पनि गर्न सकेँ भने गरौँ भन्ने चाहिँ फर्स्ट कुरा त मलाई नेपालको लिङ्क चाहियो। ल जिल्ला अस्पतालको लागि चाहिँ म भएँ जिम्मेवार, जस्तै यहाँ इटहरीको दाईहरूले इटहरीमा आउनुहोस् तपाईँको प्रोग्राम चलाउनुहोस् भनेर जुन हिसाबले मलाई प्लेटफर्म दिएका छन्, त्यो प्लेटफर्म खोजिरहेको छु नेपालीहरूबाट भनौँ न। म आफै पनि जन्मले विदेशी भएँ, त्यही भएर मेरो त्यति राम्रो लिङ्क छैन कि नेपालमा कहाँ कहाँ गएर कसलाई खोज्ने भन्ने खालको।
तर नेपालकै लागि चाहिँ यहाँले किन यो कार्यक्रम ल्याउनु भयो?
नेपालकै लागि चाहिँ किन भन्दा चाहिँ अब मैले अघि पनि भने म नेपालमा कसरी आइपुगेँ, 18 वर्षको ठिटो, आमा बाबा म हजुरबा हजुरआमा थियौँ त्यो टाइममा, अहिले त हजुरबाहरू हुन्न। जडम्मै नेपालमा आउँदाखेरि मर्ने सम्भावना धेरै थियो, हाम्रो नेपालको मान्छेहरूले सपोर्ट गरेका थिएनन् भने। एउटा कुरा चाहिँ अब मेरो यो thank you भन्ने मैले भनिरहेको छु, यो चाहिँ एउटा thanks नेपालको मान्छेलाई। त्यतिखेर हामीलाई, मलाई मात्रै होइन, मेरो 1.5 लाख मेरो गाउँठाउँको मान्छेहरूलाई तपाईँहरूले कसरी कसरी आश्रय दिएर बचाइदिनु भयो।
त्यो 18 वर्षको उमेरमा तपाईँहरू भुटानबाट नेपालमा शरणार्थी भएर आउँदै गर्दाखेरिको अवस्थालाई कसरी सम्झिनुहुन्छ, त्यो दिन अथवा त्यो रातहरूलाई?
म चाहिँ अब भुटानमा हामी 81 ngolop भन्छ, एन्टी नेसनल फ्यामिली भयौँ, देशद्रोहीको परिवार भयौँ। देशद्रोहीको परिवार त्यो सिचुएसनले त्यस्तै भयो। अब देशद्रोहीको हुन त मैले त केही पनि गरेको थिइनँ, म जुलुसमा पनि थिइनँ, पार्टीमा पनि थिइनँ, केपमा पनि थिइनँ, म के त्यस्तै हामी दक्षिण भुटानी भएको भएर त्यस्तो भयो। म त नर्दन भुटानमा पढ्दै थिएँ त्यतिखेर, जुन बेला चाहिँ दक्षिण भुटानमा त्यो मानव अधिकारको जुलुस नाराहरू भएको बेलामा चाहिँ म उत्तर भुटानको भोटे गाउँमा पढिरहेको थिएँ। भने मैले त्यो जुलुस हुँदैछ भन्ने पनि थाहा पाएको थिइनँ, जुलुस भइसकेको कति दिनपछि मात्रै थाहा भयो हामीले त्यो जुलुस नारा डेमोन्स्ट्रेसन भयो। अब त्यसरी नै अब भुटानी सरकारले हामीलाई एन्टी नेसनल फ्यामिली बनाइदियो र देश छोड्न बाध्य भयो होइन। देश छोड्न बाध्य भएपछि चाहिँ अब इन्डियाको बोर्डरमा आएर म आफ्नै मेरो कथा चाहिँ अब एक दुईजना मान्छेहरूसँग चाहिँ एउटा ट्रकमा चढेर नेपाल आएको। म ट्रकको माथि छतमा चढेको थिएँ, काकरभिट्टामा आएर दर्ता गराउनलाई हामीलाई त्यहाँदेखि कहाँ जाने कहाँ जाने बाहिर निस्केपछि अनि यत्तिकै माइधार पुग्यो कि माइधारमा चाहिँ हामीभन्दा अगाडि अलिक एक दुई घर आएर बसेको थिएँ, अनि त्यहीँ आएर बस्न थाल्यो। अनि त्यसपछि चाहिँ युएन आएर अलिकति सेटल भइसकेपछि चाहिँ हामी चाहिँ गोल्तापमा सरेर 16 वर्ष जति बस्यौँ क्याम्पमा।
त्यो बिचमा तपाईँलाई डक्टर हुन्छु भन्ने लागेको थियो अथवा त्यसको अगाडिदेखि नै तयारी हुनुहुन्थ्यो? किन डक्टर?
होइन, म डक्टर हुन्छु भन्ने त कसरी डक्टर हुन्छु भन्ने त कुरै भएन। अब रिफ्युजी क्याम्पमा आइयो, त्यतिखेर मैले 12को इक्जाम चाहिँ मैले भुटानमा 12को इक्जाम दिँदा दिँदै मेरो दुईवटा पेपर केमिस्ट्री र त्यो जोङ्खा भुटानको ल्याङ्ग्वेज पेपर बाँकी थियो। मलाई चाहिँ अफिसमा बोलाएर ल तेरो बाउ चाहिँ यही एन्टिनेसनल डेमोन्स्ट्रेसनमा लागेको छ, तँलाई आजदेखि म स्कुलबाट निकाल्छु भन्दा मैले यो दुईवटा पेपर कम्प्लिट गर्न पाऊँ, मेरो फाइनल इक्जाम त्यो 2 वर्षपछिको फाइनल इक्जाम आएछ भन्दाखेरि हुँदैन, भोलि बिहान 8 बजीसम्म तैँले क्याम्पस छोड्नुपर्छ। मलाई त्यो प्रिन्सिपलले त्यसो भन्यो भने म चाहिँ त्यहाँबाट फर्केर आएँ। सकेँ, कम्प्लिटली चाहिँ सकेको थिइनँ। अनि नसकेको हुनाले क्याम्पमा आउँदा चाहिँ अब 12को 5वटा पेपरमा 3टा दिएको थिएँ, 2टा बाँकी थियो। अनि त्यो क्याम्पमा पढाउन थालेँ। 3 वर्ष पढाइसक्दा चाहिँ 3 वर्ष क्याम्पमा पढाउँदा चाहिँ जर्मन सरकारले स्कलरसिप दियो। 50जना भुटनिस रिफ्युजीहरूलाई चाहिँ स्कलरसिप दिने भनेको हुनाले मैले पनि एप्लाई गरेँ। अन the process चाहिँ कसो गरी हो, मेरो भाग्यले गर्दा मेरो नाम चाहिँ नम्बर 1मा निस्क्यो कि त्यो इन्टरभ्यू प्रोसेसबाट पछि। अनि के पढ्छस् भनेर सोद्धा मैले अब क्याम्पमा चाहिँ हामी अब त्यो माइधारमा बस्दा चाहिँ एउटा यस्तो टाइम थियो जुन चाहिँ बच्चाहरू मरेको मरै मरेको मरै हुँदै डायरिया डिसेन्ट्री सानो सानो चिज रहेछ। अहिले बुझ्दा चाहिँ अब त्यतिखेर त के हो के एउटा मर्छ, अर्को एकछिनपछि अर्को मर्छ, एकछिनपछि अर्को, धेरैवटा बच्चा मरेछन् त्यो टाइममा। अनि मलाई भित्र मनबाट चाहिँ पहिला भुटानमा आउँदा त म डक्टर हुन्छु भनेर सोचेको थिएँ कि थिइनँ, अब त्यतिखेर अलिक सानै थिएँ। तर यहाँ चाहिँ डक्टर थिएँ म यदि भने चाहिँ यो म धेरै हेल्प गर्न सक्थेँ होला जस्तो लागेको थियो मलाई त्यो टाइममा। अनि मैले के हुन्छ जस्तो त भनेर भन्दाखेरि चाहिँ मैले डक्टर भनिदिएँ। अनि डक्टर त भने ठिकै छ भनेर त्यो युएन स्कलरसिप दिनेले त ठिकै छ, $4000को स्कलरसिप थियो सबैजनालाई, 50जनाले 4-4 हजारको डलरले 3 वर्षको कोर्स गर्नुपर्ने खास प्रावधान चाहिँ त्यस्तो थियो। अनि मैले उनीहरूले पनि यसले राम्रै गर्दैछ, यसको इन्टरभ्यू राम्रै भयो भनेर ल ठिकै छ एमबिबिएसको लागि लेखिदिउँ भनेर गोराहरू उताबाट आउने त्यो विदेशी युएनको संस्थाले चाहिँ प्रकाश सुवेदी एमबिबिएस स्कलरसिप चाहिँ लेखिदियो। अनि त्यो टाइममा नेपालमा चाहिँ एउटा मात्रै मेडिकल कलेज थियो टिचिङ हस्पिटल, अरू कहीँ पनि कुनै पनि खुला, बिपिकेएचएस पनि खुला थिएन त्यो टाइममा। अनि त्यहाँ गएँ म, अब एडमिसन चाहिँ हामी आफैले खोज्नुपर्ने, युएनले खोजिदिने होइन, जसले पायो। कतिजना दार्जिलिङ गए बिएससी पढ्नलाई, कतिजना कतै कोही एग्रिकल्चर पढ्न चितवन गए। अनि जसले जे स्कलरसिप भनेको छ गएर आफैले सिट खोज्नुपर्ने, उनीहरूले पैसा मात्रै दिने। अनि टिचिङ हस्पिटल पुगेँ, अनि उसले टिचिङ हस्पिटलमा के भन्छ, यत्रो देशको यतिजना पपुलेसनलाई जम्मा 20वटा सिट छ एमबिबिएसको लागि, त बाहिरबाट आएको मान्छेलाई हामीले सिट दिन मिल्दैन भनेर चाहिँ सिट पनि पाइनँ। अनि सिट नपाएको हुँदा चाहिँ अब फर्केर मेरो स्कलरसिप दिने मान्छे कहाँ गएँ, टिचिङमा त सिट दिँदैन जस्तो छ, मैले अलिकति फाइट गर्नुपर्छ जस्तो छ, मेरो स्कलरसिप अलिक पछिसम्म राख्थेँ भन्दा चाहिँ होइन, स्कलरसिप राख्नु मिल्दैन, कि चाहिँ त बिएससी पढ्न थालिहाल, कि होइन भने एमबिबिएसको सिट निकाल। अनि एकदम दोधारमा परेको थिएँ। र पनि मैले चाहिँ एकजना हाम्रो ह्युमन राइट्सको दाई हुनुहुन्छ, ओम ढुङ्गेल दाई, अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँ दाई, भुटानकै दाई हो, तर उहाँ चाहिँ ह्युमन राइट्सको संस्था खोलेर त्यसमा काम गर्नु दाईलाई गएर भने, दाई म चाहिँ यस्तो यस्तो एमबिबिएस पढ्न रहर गरेको, मेरो पाइनँ भनेर। दाईले चाहिँ त्यो टाइममा गिरिजाप्रसाद प्रधानमन्त्री हुनुहुन्थ्यो, कसो कसो गरेर उहाँलाई भेट्नुभयो। अनि गोविन्दराज जोशी शिक्षा मन्त्री हुनुहुन्थ्यो त्यो टाइममा, उहाँलाई भेट्नुभयो। अनि त्यो पोलिटिकल यो प्राइम मिनिस्टर र एजुकेसन मिनिस्टरले चाहिँ ठिकै छ दिउँ एउटा सिट भनेर चाहिँ चिठी एउटा दिनुभयो। त्यो चिठी लिएर फर्केर आएँ टियुमा, अनि टियुको भिसीबाट फेरि टिचिङको डिनमा आइपुग्दा चाहिँ ठिक छ अब तैँले वहाँबाट सोर्स फोर्स लाएर यो लिएर त आइछस्, सिट त दिउँला, तर $40,000 लाग्छ फिस टोटल चाहिँ 4,000को स्कलरसिप पाएको छ, $40,000 चाहिँ टिचिङ हस्पिटलले मागिदियो। अनि अब त्यतिखेर चाहिँ अब मलाई मेरो दाताले त फन्ड नदिने भयो। अनि फेरि अर्को प्रोसेस चलाएर चिठी लेखाएर मैले त्यो टाइममा मेरो सिट हुँदैन भनेर चाहिँ ठिकै छ नहुने रहेछ, बिएससी पढ्न थालेको थिएँ भने म डक्टर हुने थिइनँ, किन यत्तिकै कसरी कसरी भाग्यले भएको मात्रै हो, म आफै त भन्ने। त्यसरी डक्टर भएँ। अब डक्टर भएर त अहिले यहाँ छु।
अब आजको दिनमा बेलायतमा हुनुहुन्छ, काम गरिरहनु भएको छ, त्यहाँ के गर्दै हुनुहुन्छ अहिले?
अहिले म मेरो दुईवटा काम छ भनौँ एउटै कामभित्र, Doncaster Bassetlaw teaching hospital NHS trust भन्छ, त्यहाँको सरकारी अस्पतालहरू हुन्छन् उहाँ। मेरो एउटा त्यही डोनकास्टरको अस्पतालमा म इमर्जेन्सी विभागको कन्सल्टेन्ट हुँ।
कन्सल्टेन्ट भएको अहिले 4 साल 5 वर्ष हुन लाग्यो। अब मेरो कन्सल्टेन्टको जब चाहिँ मेन जब के हो भने बिरामी हेर्ने नि भयो, तर अब कन्सल्टेन्ट भइसकेपछि चाहिँ हामीले डाइरेक्ट बिरामी हेर्ने भन्दा पनि अरूले हेरेर म्यानेज गर्न नसकेको बिरामीलाई चाहिँ हेल्प दिने खालको हुन्छ। अहिले मेरो एउटा त्यो काम मेन काम मेरो त्यो हो। अब त्यसमाथि चाहिँ म अहिले डोनकास्टरभित्रै युकेमै पनि नयाँ हो एक खालको, हामीले हस्पिटलभित्रैबाट कन्सल्टेन्ट बनाउने 6 वर्षको ट्रेनिङ खोलेका छौँ। त्यो ट्रेनिङ प्रोग्रामको डिरेक्टर हुँ म। जस्तै यहाँ धरानमा सोधेको थिएँ कतिजना लिनुहुन्छ तपाईँले पोस्ट ग्रेजुएटमा भन्दा वर्षको 10जना लिँदो रहेछन्, तर अहिले म कहाँ 25जना छन्। धरानको डबल साइजको ट्रेनिङ रहेछ मेरो एक्लैको ट्रेनिङ हो त्यो खासै चाहिँ। उहाँ चाहिँ हस्पिटलले यसरी ग्रुपमा गर्ने भन्दा पनि ल you are the director you do it भन्ने खालको हुन्छ इन्डिपेन्डेन्टली। अहिले मैले त्यसरी 25जना रिक्रुट गराएको छु। एक दुईजना नेपाली भाइहरू पनि छन्, एक दुईजना एक नाइजेरियाको छन्, साउथ अफ्रिकाको छन्, रसियाको एकजना छन्, भनेर झन्डै 7-8वटा देशबाट मैले मान्छेहरू लगाएर युके सिस्टममा हालेर चाहिँ कन्सल्टेन्ट बनाउन खोजिरहेको छु। उहाँ चाहिँ 6 वर्षको ट्रेनिङ हुन्छ, यहाँ चाहिँ 3 वर्षको हुन्छ। त्यो दुइटा मेरो मेन कामदेखि बाहेक अब तेस्रो काम चाहिँ यो नेपालमा रिमोट इमर्जेन्सी, रिमोट दुर्गम क्षेत्रमा इमर्जेन्सी सिएमएहरूलाई तालिम दिन खोजेको। अब यहाँ देख्दा चाहिँ 3 दिनको ट्रेनिङ छ, तर यो 3 दिनको ट्रेनिङ गर्नलाई मलाई झन्डै 3 वर्षै लाग्यो। 3 वर्ष अगाडिदेखि कन्सेप्ट बन्न थालेको, करिकुलम बनाउनु पऱ्यो, ट्रेनिङ के गर्ने, मान्छे कसले गर्ने, के गर्ने, त्यो पनि हामीसँग फन्डिङ भनेर फन्डिङ पनि छैन। यतिकै रहर गरिहालेँ। अनि एउटा सानो च्यारिटी लन्च गरेर अलिकति पैसा उठेकोले चाहिँ यहाँको लन्च सन्च खुवाउने पैसा चाहिँ मैले उठाएर ल्याएको थिएँ। अरू त सबै इटरीबाटै, हल फ्री, त्यो स्टेसनरीहरू फ्री गरेर मैले चाहिँ गरेँ। के त भन्दाखेरि खुवाएँ, सर्टिफिकेटहरू छपाएँ, आएको गेस्टहरूलाई सानो त्यो टोकन अफ लभ खालको अलिकति हाम्रो मैले मेरो तर्फबाट ल्याएको पैसाले, मेरोभन्दा मेरो पर्सनल पैसा त होइन, अब त्यो हामीले त्यहाँ कसैले दान दिएको पैसा ल्याएर चाहिँ त्यति गरेको छु अहिलेसम्म।
यहाँले नेपालको अस्पतालहरू पनि देख्नु भएको छ, बेलायतको अस्पताल पनि देख्नु भएको छ, त्यहाँ काम गर्दै हुनुहुन्छ, त्यहाँ अरूलाई पनि काम गराउँदै हुनुहुन्छ। फरक चाहिँ के छ नेपालको अस्पताल बेलायतको अस्पतालमा?
अब मेरो फिल्डलाई हेर्ने हो भने त एउटै मात्रै फरक छ। नेपालको अस्पतालमा चाहिँ इमर्जेन्सी मेडिसिनले मान्छे बचाउँछ, यो एउटा स्पेसलिस्ट फिल्ड हो, यो चाहिँ एकदम स्पेसियालिटी हो, स्पेसियालिटी भने विशेषज्ञको फिल्ड हो भन्ने चाहिँ नेपालमा चाहिँ हुन त नेपालमा इमर्जेन्सी फिजिसियनहरू अहिले 2-4 जना मेडिकल काउन्सिलमा दर्ता भइसक्नु भएको रहेछ, तर नेपालमा जनचेतना पुगेको छैन। जस्तै विदेशमा चाहिँ इमर्जेन्सी मेडिसिन स्पेसियालिटी अघि नै भने नि मैले, इमर्जेन्सीको डक्टर भन्दा चाहिँ के को डक्टर भनेर मलाई सेकेन्ड टाइम सोध्छन्। मैले बाहिरले कार्डियोलोजी, न्युरोलोजी, पेटको भनिहाल्छ कि भनेर म त इमर्जेन्सीको भन्छु नि, के कहाँ के काम गर्नुहुन्छ डाक्टर साहब भन्दा इमर्जेन्सीको भन्छु। अनि फेरि दोहोऱ्याएर इमर्जेन्सीको के को डक्टर भनेर म उनीहरूको एक्सपेक्टेसन चाहिँ नेपालीहरूको के आउँदो रहेछ भने मैले अथवा हार्ट जोड्नेको या बच्चाको या गाइनेको भन्छ कि भनेर। अनि त्यो जनचेतना भइदिएको भए हामी कहाँ इन्फ्रास्ट्रक्चर छ छैन जस्तो चाहिँ लाग्दैन। मैले एक दुईवटा हस्पिटल हेरेँ, जस्तै पिएससीको स्पेस पनि हेरेँ, बिपिकेएचएस धरानको स्पेस पनि हेरेँ होइन, अनि अब काठमाडौँतिर डिस्ट्रिक्ट हस्पिटल पनि हेरेको छु, कि काठमाडौँ मेडिकल कलेजको इमर्जेन्सी पनि अस्ति अहिले भर्खर हेरेर आएको अस्ति आउनुभन्दा पहिला स्पेस छ। अनि को काम गर्नुहुन्छ भनेर मैले काम सोद्धा जस्तै केएमसीको उसमा त्यहाँदेखि 2जना हाउस अफिसर, एकजना एमडिजिपी डाक्टर साहब हुनुहुन्थ्यो त्यो पर्टिकुलर सिफ्टमा। हाम्रो पनि त्यस्तो त्यस्तै त हुन्छ नि, हाम्रो त्यस्तै त्यस्तै हुन्छ। तर यहाँ चाहिँ के रहेनछ भने चाहिँ अब यो एरिया चाहिँ एकदम हार्ट एट्याक भएको मान्छेलाई राख्ने, मोनिटरहरू टक्क सेट गरेर राखेको छ, यो एरिया चाहिँ ट्रमा भएको मान्छेलाई राख्ने, यो एरिया चाहिँ यस्तोलाई राख्ने, यो नर्सले यतिवटा बेडमा हेर्ने, यो नर्सले यतिवटा सिस्टम चाहिँ हामीले इमर्जेन्सी सिस्टम चाहिँ बनाएर हिँड्छ। म्यान पावर चाहिँ मेरो विचारमा छ। भोलि नै सुरु गर्ने इमर्जेन्सी मेडिसिन यो देशमा भने कन्सल्टेन्ट नपाइएला, तर इन्फ्रास्ट्रक्चर चाहिँ अहिले भएको इन्फ्रास्ट्रक्चरमा अहिलेको भन्दा अलिक राम्रो गर्न चाहिँ सकिन्छ।
भनेपछि इमर्जेन्सी सेवाकै ल्याकिङ छ नेपालमा।
इमर्जेन्सी स्पेसियालिटी त ल्याकिङ छ। यहाँ आएको डाक्टर साहबहरूलाई पनि देखियो, उनीहरूलाई त्यो इमर्जेन्सीको ABCDE भन्ने हुन्छ, डाक्टर साहबहरूलाई त्यति साह्रो ज्ञान छैन रहेछ। हुन त अब त्यो डाक्टर साहबहरूको गल्ती होइन, हाम्रो गल्ती हो नि त। हामीले उहाँहरूलाई त्यो बिउजाउनै सकेका छैनौँ। हामीले एकचोटि त्यो एक दिन 3 घन्टाको मात्रै ट्रेनिङ गर्दा पनि पछि आएर डाक्टर साहबहरू फेरि कहिले आउने फेरि कहिले आउने भन्ने इन्ट्रेस्ट चाहिँ छ, डिजायर पनि छ। पोलिटिसियनको पनि मैले एक दुईजना पोलिटिसियनलाई भेटेँ, उनीहरूको पनि डिजायर छ, तर कहाँनिर एउटा क्लिक मात्रै अड्केको छ जस्तो लाग्छ क्या। त्यो क्लिकले ओके भन्ने बित्तिकै चाहिँ 75 जिल्लामा इमर्जेन्सी सुरु हुन त्यति गाह्रो छ जस्तो लाग्छ।
म्यानेजमेन्ट नभएको भन्नु पर्ला यसलाई।
हजुर हजुर, त्यो इनिसिएसन फर्स्ट क्लिक हुन्छ नि, त्यो नभएको मात्रै।
नेपालका डक्टरहरू र बेलायतका डक्टरहरूमा के फरक छ, जनशक्तिमा चाहिँ के फरक छ? जस्तो नेपालका नेताहरू धेरै जस्तो विदेश जान्छन् उपचारको लागि, त्यो आवश्यक छ कि छैन?
इमर्जेन्सीमा चाहिँ फरक छैन। इक्जाम्पल प्रकाश रिजाल भाइलाई हामीले भर्खरै उहाँ मैले अघि भनेको ट्रेनिङमा एडमिसन दिएको छु, फर्स्ट इयरको भाइ उहाँ अहिले मेरो लागि 6 वर्षको ट्रेनिङमा प्रकाश रिजाल भाइ चाहिँ त्यहाँको अरू उसँगै काम गर्ने उसको लेभलको डक्टरभन्दा राम्रो छन् भने हामीलाई डक्टरको चाहिँ कमी छैन, स्किलको कमी छैन। हामी यहाँ पढेको मान्छेहरू र उहाँ पढेको मान्छेहरू बराबर छन्, छैनन् भने हामी नै राम्रो छौँ खासै भन्ने हो भने चाहिँ।
टेक्नोलोजी चाहिँ कस्तो छ?
इमर्जेन्सीमा काम गर्नु खासै टेक्नोलोजी नै चाहिन्न। टेक्नोलोजी चाहिन्न भन्दाखेरि अब ठुल्ठुलो ट्रमा सेन्टरमा टेक्नोलोजी चाहिएला, हामी चाहिँ अब यो यस्तो पेरिफेरीमा र अथवा डिस्ट्रिक्ट हस्पिटल लेभलमा खासै टेक्नोलोजी नै चाहिन्न। हामीले त इमर्जेन्सी यहाँको लेभलको इमर्जेन्सीमा चाहिँ राइट त्यो एबिसिडीमा गर्नुपर्ने फटाफट गर्नुपर्ने चाहिँ इमिडिएटली गरेर क्विक रेफरल, क्विक रेफरलले पनि बचाउँछ। तर ल यो आएर लैजा मात्रै भन्दा कहिलेकाहीँ त्यो फर्स्ट स्टेपको म्यानेजमेन्ट गरेन भने ज्यान जान सक्छ, किन बाटोमै ब्लिडिङ भएर ज्यान जान सक्छ अथवा बाटोमै ब्लड प्रेसर घटेर ज्यान जान सक्छ, अलिकति एयरवेको मिलाइएन भने अक्सिजन नपुगेर ज्यान जान सक्छ। तर त्यो क्विक एसेसमेन्ट जुन चाहिँ युजली पहिलो 5-10 मिनटमै सकिन्छ, ट्रिटमेन्ट गर्नलाई क्विक ट्रिटमेन्ट अर्को 20 मिनट हुन्छ, त्यो आधी घन्टामा हामीले बिरामीलाई अलिक स्टेबल बनाएर चाहिँ पठाउन सक्यौँ भने ज्यान बच्न सक्छ। त्यो रिफरिङ सेन्टरको डाक्टर साहबलाई चाहिँ फोन उठेर डाक्टर साहब यस्तो फोन यस्तो बिरामी मैले पठाएको छु है भन्ने हो भने चाहिँ उहाँ रिसिभ गर्ने ठाउँको मान्छेलाई पनि यस्तो बिरामी फलाना ठाउँबाट आउँदैछ भनेर सजिलो हुन्थ्यो होला कि नि। भनेपछि हामी अघि फेरि दोहोऱ्याएर भन्छु, टेक्नोलोजीको फरक चाहिँ होइन, सिस्टमकै फरक हो मैले जान्दा चाहिँ।
जस्तो भर्खर एउटा रिपोर्ट प्रकाशित भएको छ, रिपोर्टले के भन्छ भने नेपालमा हुने मृत्युहरू, नेपालको अस्पतालमा हुने मृत्युको 33% कारक चाहिँ चिकित्सकहरूको लापरवाही हुन्छ भन्ने एउटा रिपोर्टले देखाएको छ। बेलायतमा चाहिँ कस्तो हुन्छ? जस्तो अब यो लापरवाही भयो भनेर चिकित्सकमाथि आक्रमण गर्ने, अस्पताल तोडफोड गर्ने क्रम नेपालमा निकै हुने गर्छ। त्यहाँको तपाईँ बसेको, तपाईँ काम गरेको ठाउँको परिपाटी चाहिँ के छ?
लापरवाही भनेर अब कसरी डिफाइन गरिरहेको छ त्यो लापरवाहीलाई होइन, कसैले त क्राइटेरिया बनाएर यस्तो यस्तोलाई चाहिँ लापरवाही भन्ने, यस्तो यस्तोलाई नभन्ने भन्ने छ होला। हामी कहाँ ठाउँमा जस्तै मैले भनिहालेँ मेरो 25 जना ट्रेनिङ छन् अहिले। ट्रेनिङ भनेकै त्यो डक्टर पर्फेक्ट छैन भन्ने कुरा हो नि त। ट्रेनिङमा छ भन्नुको मतलब उसले सिक्ने कुरा बाँकी छ। एमबिबिएस पढाएको छ भन्नुको मतलब उसले सबै पढिसकेको छ, एमबिबिएस पछि पढ्ने बाँकी छ। जबसम्म स्पेसलिस्ट हुँदैन उसको त सिक्ने क्रम त जारी छ नि त। अब लापरवाही कसरी डिफाइन गरेको छ त्यो त म भन्न सक्दिनँ। तर हामी कहाँ चाहिँ कसैले गल्ती गर्यो डाक्टरले भने दुई खालको गल्ती हुन्छ। एउटा चाहिँ डाक्टरले ट्रिटमेन्ट चाहिँ एकदम राइट गर्यो तर बिरामीलाई राम्रोसँग भनेन, अथवा ओके अब यस्तो गरिदिन्छु यस्तो गरिदिन्छु भनेर एकदम ठुलो पल्टेर
आश्वासन दिने तर
कमान्डर जस्तो गरेर चाहिँ ट्रिटमेन्ट दियो, तर बिरामीलाई मैले हजुर यस्तो गरिरहेको छु यस्तो गरिरहेको छु तपाईँलाई यस्तो गर्छु पेन किलर दिन्छु एन्टिबायोटिक चलाएको छु भनेर बिरामीलाई भनेन भने हाम्रो बिरामीहरू उहाँको बिरामीहरू अलिक डिफ्रेन्ट खालको भएको भएर चाहिँ उहाँले चाहिँ यो डक्टरले मलाई राम्रोसँग बोलेन, कम्युनिकेसनको प्रब्लम, राम्रोसँग बुझाएन भनेर कम्प्लेन गर्दैछन् एउटा कम्प्लेन चाहिँ। अनि त्यसमा चाहिँ खासै ट्रिटमेन्ट गर्नु कुरा चाहिँ 100% राइट गरेको छ, तर कम्युनिकेसनले गर्दा फेल। मैले यो रेप्सिनमा पनि अस्ति भने मेरो चाहिँ लक्ष्य के भने क्लिनिसियन मात्रै बनाएर पनि पुग्दैन, क्लिनिसियनको वरिपरि बिरामीलाई माया गर्ने डक्टर पनि बनाउनुपर्छ क्या नि। हामी कहाँ नेपालमा छैन त म भन्दिनँ, तर अलिक कम छ। जुन विदेशको पेसेन्ट सेन्टर्ड केयरको चाहिँ एकदम हामीले यहाँ पनि कतिजनासँग मैले गफ गरेँ, हामीले कि चाहिँ टप डाउन यस्तो चाहियो उस्तो चाहियो भने बिरामीलाई के चाहिएको छ चाहिँ हामीले अहिलेसम्म चाहिँ सोधेका छौँ जस्तो मलाई लाग्दैन। बिरामीलाई चाहिँ यस्तो चाहिएको छ, हाम्रो बिरामी यहाँ आएपछि अब जस्तै हात काटेर बिरामी आयो भने म यहाँ सिलाउन सक्दिनँ धरान जा भन्नुको सट्टा ल म यो धरान पठाउनु पऱ्यो, तिमी कसरी जान्छौ, गाडी छ कि के छ कि, तिमीलाई कसले ल्यायो यहाँसम्म भनेर बिरामीलाई कुनै पनि डाक्टरले, मैले कतिजनालाई इन्फर्मली सोधेँ, सोध्दैन रहेछन्। तर यदि त्यो बिरामीलाई चाहिँ ल तेरो हात काटेको छ सिलाउनुपर्छ, जाने चिज आज कसरी जान्छौ भन्दाखेरि आज म जान सक्दिनँ डाक्टर साहब, भोलि मात्रै जान सक्छु, किन मेरो घरमा कोही पनि छैन, गाईहरू दुहुनुपर्छ अथवा समथिङ, आज राति जान सक्दिनँ भोलि जान सक्छु, घरबाट पैसा ल्याउनु छ भन्दा चाहिँ हाम्रो ड्युटी पेसेन्ट सेन्टर केयर थियो भने यो घाउ चाहिँ भोलिसम्म राख्नु मिल्ने छ भने चाहिँ के इनिसियल क्लिनिङ गरेर ड्रेसिङ दिएर सुरुको एन्टिबायोटिक दिएर टेटनसको इन्जेक्सन लगाएर पेन किलर दिएर यसलाई माथि पारेर राखेर ल तिमी घर जाऊ, भोलि मैले डक्टर फलानुलाई त्यहाँ धरानमा फोन गरिदिएको छु, 10 बजी त्यहाँ जानु, डाक्टर साहबले हेर्नुहुन्छ भनेर मिलाइदिन्थ्यो भने पेसेन्ट सेन्टर केयर भयो नि त। त्यसमा टेक्नोलोजी पनि चाहिएको छैन।
सबैको खल्तीमा फोन छ होइन, डक्टरसँग लिङ्क राख्नु, मैले धरानको डाक्टरसँग पनि कुरा गरेँ, उहाँहरू फोन रिसिभ गर्न तयार हुनुहुन्छ। यस्तो खालको सिस्टम बनाइदिने भने उनीहरूलाई पनि सजिलो हुन्छ नि त। त्यो बिरामी चट्ट आउँछ, 10 बजी आउँछ भने अलरेडी थाहा छ, 10:30मा चाहिँ सिलाइसकिहाल्छ उसले। त्यस्तो खालको सिस्टम चाहिँ छैन। तपाईँको क्वेसनमा चाहिँ पेसेन्ट सेन्टर केयर छैन। उहाँ र यहाँको डक्टरमा फरक, उहाँ चाहिँ हामी पेसेन्ट सेन्टर केयर गर्छौँ। फर्केर कम्प्लेनमा जाँदा एउटा चाहिँ कम्युनिकेसनको प्रब्लम हुन्छ, अर्को कम्प्लेन चाहिँ बिरामीले नजाने, डाक्टरले ट्रिटमेन्ट गर्न नजानेकै प्रब्लम हुन्छ। अब गर्नुपर्ने चिज नगरेर त्यस्तो क्रममा ट्रिटमेन्ट, त्यो मेरो ट्रेनी 25 जना छन् भने त्यो म कहीँ आउँछ। त्यस्तो बेलामा चाहिँ मैले अब इन्भेस्टिगेट गर्छु, त्यो दिन के गरेको थियो, के के ट्रिटमेन्ट गर्यो, के के गर्नुपर्ने हेर्छु, डाक्टरलाई बोलाएर सोध्छु। अनि डाक्टरले नजानेको रहेछ भने चाहिँ अब तालिम दिन्छु, यो तालिम यो ट्रेनिङ गरेर आऊ, तिमीले यो कुरा सिक्नुपर्छ भन्छु। अनि बिरामीको मान्छेलाई फोन गर्छु। त्यसपछि मैले तपाईँले गर्नुभएको कम्प्लेनको लागि धन्यवाद, तपाईँले कम्प्लेन गर्नुभएको थिएन भने मैले यो कुरा जान्ने थिइनँ। कम्प्लेन चाहिँ हामी यहाँ नेगेटिभमा लिन्छौँ, तर कम्प्लेन चाहिँ खास पोजिटिभ हो नि त। म चाहिँ यहाँको बोस थिएँ भने कसैले मेरो बारेमा अथवा मेरो डाक्टरको बारेमा, मेरो नर्सको बारेमा कम्प्लेन गर्यो भने त मैले त्यो सुधार्ने मौका पाएँ नि त होइन। अनि उहाँ चाहिँ हामी कम्प्लेनले पोजिटिभमा लिन्छौँ। हामी अब डिरेक्टर लेभलमा बसेपछि चाहिँ त्यो कम्प्लेन आयो भने सकेसम्म नआओस् चाहेको त्यो हो, तर बाइचान्स आयो भने त्यो कम्प्लेनबाट हामीले के सिक्छ त, सिस्टमले के सिक्छ, त्यो डक्टरलाई बोलाएर थर्काउने गाली गर्ने भन्दा पनि सिस्टमले के सिक्यो। अनि त्यो कम्प्लेन मैले पाइसकेँ भने अब भन्दै थिएँ म कि, अनि म बिरामीको मान्छेलाई फोन गर्छु, हजुर तपाईँले कम्प्लेन गर्नुभएको छ धन्यवाद, मैले मेरो यो इन्भेस्टिगेसनले यस्तो यस्तो कुरा थाहा पाएँ, मैले डाक्टर साहबलाई बोलाएर पनि भनिसकेको छु, उहाँले चाहिँ अब यो कोर्स गरेर पढेर यो गर्नुहुन्छ, तपाईँलाई चित्त बुझ्यो भनेपछि धेरै जस्तोले चित्त बुझ्यो, thank you, म जस्तो अर्को बिरामीले दुःख नपाओस् भन्छन् कि नि। हामी कहाँ चाहिँ अब यो सिस्टम गभर्नेन्स सिस्टम छैन। मैले यहाँको मेयरलाई बोलाएर पनि यही सोधेँ, गभर्नेन्स सिस्टम राख्नुपर्छ हामीले। जस्तै इटरीमा काम गर्ने यो प्राइभेट क्लिनिकमा कसले काम गर्छ कसैलाई पनि थाहा रहन्छ। इटरीमा बोर्ड लाउनुभन्दा पहिला यो मेयरको मान्छेले चाहिँ सिभी हेर्नु थियो भने हामी यत्तिकै अनट्रेन्ड या कम्ती ट्रेन्ड डक्टर यहाँ आउनबाट रोकिहाल्छौँ नि। बोर्ड सही लगाएको छ कि छैन, यस्तो खालको तालिम यहाँबाट, यस्तो खालको तालिम यहाँबाट बोर्डमा लाउँछन् होइन, त्यो खासै त्यो तालिम छ कि छैन कसैलाई पनि थाहा छैन क्या नि।
निकै ठुलो उत्साहका साथ नेपालमा स्वास्थ्यकर्मीलाई ट्रेन गर्छु र उनीहरूको नेपालीहरूमा जुन इमर्जेन्सी सेवा नपाएर हुने मृत्युदर घटाउँछु भनेर उत्साहपूर्वक आउनु भएको छ। अब यो उत्साह चाहिँ कहिलेसम्म जारी रहला? भोलि अब सरकारसँग तपाईँको के आशा अपेक्षा छन् अथवा त्यो पुरा नहुँदाखेरि तपाईँ निराश हुनुहुन्छ, यसलाई कसरी लङ टर्मसम्म चलाउनुहुन्छ भन्ने योजना छ?
मेरो कोहीसँग पनि आशा छैन खासै, सरकारसँग त म गएको पनि छैन, गएको छैन भन्दा लोकल पिएससी मेयर अन्य सरकारै हुन् होइन, यहाँको लोकल लागि त्यहाँ गएको छु। माथि गभर्मेन्ट लेभलमा हेल्थ मिनिस्टर यस्तो यस्तोमा गएको पनि छैन। मेरो त्यत्रो ठुलो ऊ पनि छैन। मैले चाहिँ मिनिमम कस्टमा ट्रेनिङ दिने मात्रै छ। अघि भनिहालेँ, यो कन्फरेन्स गर्न मैले सुरुमा 6000 पाउन्ड जति खर्च हुन्छ जस्तो हिसाब गरेको थियौँ। 6000 पाउन्ड कसरी रेज गर्ने, यत्रो उहाँबाट गोरा ल्याउन के गर्न, मैले 2जना गोरा र म आउने र मेरो चाहिँ हिसाब नराखेर 2जना गोराको टिकट गरिदिन्छु र यहाँ हलको कस्ट, डिनरको कस्ट, सर्टिफिकेटको कस्ट गर्दा 6000 पाउन्ड सुरु इनिसियल कस्टिङमा। अनि पछि पैसा उठ्यो 1900 कि कति मात्रै पैसा उठ्यो जुन हामीले फन्ड रेजिङ इभेन्ट गरेको थियौँ। अब म त 4000को घाटा भयो। अनि मैले प्लान चेन्ज गर्नु पऱ्यो। अनि गोराहरू साथीहरूलाई भने ल तिमीहरू फ्रीमा जान्छौ, तिमीहरूको खल्तीको पैसा हालेर जान्छौ भने यस्तो यस्तो त्यहाँ सेवा गर्ने मौका छ, मसँग चाहिँ पैसा छैन भन्दा चाहिँ त्यो जतिजना 5जना आए, अनि ल म जान्छु आफ्नो खल्तीबाट पैसा हालेर जान्छु भने मेरो त्यो अलिकति पैसा त्यहाँ बच्यो। त्यसपछि यहाँ चाहिँ इटहरीको दाइहरूलाई भने ल मसँग पैसा छैन, तपाईँहरूले हल फ्रीमा जुटाउन सक्नुहुन्छ, हल उहाँहरूले फ्रीमा जुटाउनु भयो, म्यानेजमेन्टहरू उहाँले फ्रीमा गर्नु। त्यसो गर्दा चाहिँ कस्ट गर्दै गर्दै ल हिजो हिसाब गरेर अलिकति ओभरसुट चाहिँ भएछ, अलिकति मेरो खल्तीबाट गयो होइन। तर यो जत्रो ठुलो प्रोग्राम भयो 400-500 मेरो खल्तीबाट जान्छ भने प्रब्लम छैन। त्यसैको लागि त एउटा कुरा चाहिँ म आफूले कति सक्छु त्यति मात्रै गर्दैछु। मेरो सानो घाँटी छ, सानै हाड खान्छु म होइन। त्यो भएर चाहिँ अर्को कुरा चाहिँ अब जुन 12 महिनाको ट्रेनिङ दिँदैछौँ हामी, त्यसमा पनि जिरो कस्टकै हिसाबले ट्रेनिङ गर्दैछौँ। त्यो लेख जुन पढ्ने मेटेरियल हामी युकेमा प्रड्युस गर्छौँ, फन्डिङ त हामी खोज्दैछौँ, फन्डिङ पाएन भने म आफै लेख्छु, त्यसको पैसा लाग्ने भएन, मेरो टाइम जाने भयो, पैसा लाग्ने भएन। अब मेरो टाइमको हिसाब गर्ने भन्दा पैसै हो। तर अहिले अनि यहाँ ल्याएर चाहिँ त्यो 30जनालाई फोटोकपी यस्तो यस्तो गरेर डिस्ट्रिब्युट गर्नुपर्ने, यहाँको दाइहरूले हामी गर्छौँ केही भएन भने भन्नुभएको छ। पढाउनको लागि हल पैसा आयो हायर गरेर राम्ररी गर्न सकिन्छ, पैसा आएन भने यहाँको छेउको कलेज स्कुलमा फ्रीमा मिलाउँछौँ भने त्यो पनि फ्रीमै हुनेवाला छ। अनि टिएडिए आउने पढ्न आउने मान्छेहरूलाई अब फन्डिङ हुँदा डिए दिन पाए अथवा लन्चको पैसा दिन पाए, गाडी भाडा दिन पाए राम्रो हुन्थ्यो। सिएमहरू बिचराहरू त धनी मान्छे पनि त होइन नि, होइन? फन्डिङ नहुँदा उनीहरूलाई हामीले एडमिसन क्राइटेरियामै फर्स्ट क्वेसनै 12 महिनाको तालिम हुन्छ, 12 दिन एटेन्ड गर्नुहुन्छ, गर्न सक्नुहुन्छ भनेर सोधेका छौँ। दोस्रो क्वेसनमा चाहिँ यो यसमा चाहिँ एक पैसा पनि पाउनुहुन्न, आफ्नो खल्तीको पैसा हालेर आउनु सक्नुहुन्छ भन्छ। दुईवटा क्वेसन दुइटै यस भन्नेलाई मात्रै हामीले टिपेका छौँ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ अब फर्स्ट कुरा त thank you भन्न चाहन्छु यहाँको सपोर्ट, इटहरीको मान्छेहरूले जति गरेर सानो रेप्सिन कन्फरेन्स जुन हामीले सोचेका थियौँ एकदमै भव्य भयो। मिडियाले पनि यसले कभरेज गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। र कसैले अब यो इन्टरभ्यू देख्ने मान्छे कसैले तपाईँहरूको करेन्ट पोजिसनमा चाहिँ कसैलाई इन्फ्लुएन्स गर्न सक्नुहुन्छ भने हामीले इमर्जेन्सीको सिस्टम बसाउनुपर्छ। अब अहिले रिमोटमा सानो सुरु भएको छ, यसलाई ठुलो बनाउनुपर्छ। जिल्ला लेभलमा पनि त्यहाँ काम गर्ने डाक्टर साहबहरूलाई ट्रेनिङ दिएर इमर्जेन्सीको सिस्टम बसाउनुपर्छ। अहिलेकै इन्फ्रास्ट्रक्चरमा नयाँ टेक्नोलोजी नल्याइकन पनि चेन्ज गर्न सकिन्छ। कसरी गर्ने मलाई थाहा छ, अथवा मैले यसको सबै कुरा थाहा नभए पनि म त्यहाँ हेरेर मोडिफाई गर्न सक्छु होला। र टर्सरी लेभलमा अझै यहाँबाट मेडिकल कलेजको डिरेक्टर, चेयरम्यान, अलिकति ठुलो पावर भएको मान्छेहरूले हेरिराख्नु भएको छ भने तपाईँहरूको अस्पतालमा पनि मोडर्नाइज इमर्जेन्सी केयर चाहिएको छ र हामी सबै लागेर त्यसलाई डेभलप गर्नुपर्छ भन्न चाहन्छु।
हुन्छ, हामीलाई आफ्नो व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद भन्न चाहन्छु।
www.newslaya.com.